चर्चित singing reality show Nepal Idol season 3 का उत्कृष्ट 4 प्रतियोगीहरू छानिएसँगै पुनः एकपटक उत्कृष्ट 10मा परेर बाहिरिएकाहरूले वाइल्ड कार्ड इन्ट्रीका लागि प्रतिस्पर्धा गरेका छन्। गत बिहिबार प्रतियोगिताका उत्कृष्ट 4 प्रतियोगीहरूमा सज्जा चौलागाई, प्रवीण बेडवाल, केभिन ग्लान तामाङ र नेसन पुन मगर छानिएका थिए। त्यस पश्चात शुक्रबार वाइल्ड कार्ड इन्ट्रीका लागि 5 जना प्रतियोगीहरूले प्रतिस्पर्धा गरेका थिए। वाइल्ड कार्ड इन्ट्रीका लागि रचना रिमाल, ममता गुरुङ, मिङमा लामा, किरण कुमार भुजेल र मेघा श्रेष्ठले प्रतिस्पर्धा गरेका थिए। उत्कृष्ट 10मै परेकी मुस्कान राणाभाट भने परीक्षाका कारण वाइल्ड कार्ड इन्ट्रीमा प्रतिस्पर्धा गरेकी छैनन्। यसअघि उत्कृष्ट 4का लागि छानिएका प्रतियोगीहरूबाट भोटिङका आधारमा एकजना बाहिरिने र वाइल्ड कार्डबाट एकजना रिइन्टर भएसँगै प्रतियोगिताका अन्तिम 4 फाइनलिस्टहरू तय हुनेछन्। तपाईको विचारमा यी 5 प्रतियोगीहरूमध्ये फाइनलमा पुग्ने प्रतियोगी को हुनेछ जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस भिडियो सामग्रीमा वाइल्ड कार्ड इन्ट्रीमा प्रतिस्पर्धा गरेका 5 प्रतियोगीहरूको वाइल्ड कार्ड प्रस्तुति, उनीहरूले पाएका अवार्डहरू र उनीहरूका जीवनका कथाहरूका बारेमा चर्चा गरिएको छ। रचना रिमाल नेपाल आइडल सिजन 3 को वाइल्ड कार्डका लागि भिडेकी पहिलो प्रतियोगी हुन् रचना रिमाल। गाला राउन्डको तेस्रो, चौथो र पाँचौं हप्तामा गरी 3 पटक सर्वाधिक भोट प्राप्त गरे तापनि उनी उत्कृष्ट 7 प्रतियोगीहरू छनौटका क्रममा सोबाट बाहिरिएकी थिइन्। उनी यसअघि उत्कृष्ट 8सम्म पुगेकी प्रतियोगी हुन्। वाइल्ड कार्डका लागि निकै नै तयारी गरेर आएकी रचनाले वाइल्ड कार्ड राउन्डमा किन बढ्दैछ ढुकढुकी बोलको गीत गाएकी थिइन्। पहिलाका तुलनामा निकै सुधार गरेकी रचनाको प्रस्तुतिमा सबै निर्णायकहरूले स्ट्यान्डिङ ओभेसन दिएका थिए। यसअघि कुनै पनि अवार्ड नजितेकी रचनाले वाइल्ड कार्डमा राम्रो प्रस्तुति दिएकै कारण glamour moment of the week award जित्न सफल भइन्। झापाको भद्रपुर निवासी रचना रिमाल 17 वर्षकी छिन्। कक्षा 11मा अध्ययनरत रचनाले सानो छँदा मन्दिरमा भजन गाउँदै गायन यात्रा सुरु गरेकी थिइन्। कक्षा 9मा अध्ययन गर्दाको समयमा सङ्गीतको कक्षामा भर्ना भए पनि उनले त्यसलाई निरन्तरता दिन सकेनन्। उनको सङ्गीत सिकाइको समय 4 महिनामा मात्र सीमित भयो। सङ्गीतमय करियर बनाउने योजनामा रहेकी रचनालाई सङ्गीतमा लगाव भएका कारण उनका आमा बुवाले समेत साथ दिएका छन्। ममता गुरुङ नेपाल आइडल सिजन 3 को वाइल्ड कार्डका लागि भिडेकी दोस्रो प्रतियोगी हुन् ममता गुरुङ। यसअघि उत्कृष्ट 9सम्म पुगेर बाहिरेकी ममता गुरुङ नेपाल आइडल सिजन 3 को मञ्चमा सबैको मन जित्न सफल प्रतियोगी हुन्। उत्कृष्ट 9मा पुगेसँगै Berger glamour moment of the week award जितेकी ममता त्यसपछि सोबाट बाहिरेकी थिइन्। वाइल्ड कार्ड राउन्डमा ममताले मखमली चोलो चाहिँदैन बोलको गीत गाएकी थिइन्। स्थायी भागमा माया पिरती गीतबाट सुरु गरेकी ममताले सुमधुर आवाजमा पुनः दर्शकको मन जित्न सफल भएकी छिन्। उनको प्रस्तुतिमा सबै निर्णायक र दर्शकहरूले स्ट्यान्डिङ ओभेसन दिएका थिए। ममता गुरुङ 17 वर्षकी छिन्। रेडियो सारङकोटमा रेडियो जक्कीका रूपमा कार्यरत ममताले सानैदेखि बुबासँग सङ्गीत सिकेकी हुन्। सङ्गीत क्षेत्रमा नै सङ्घर्षरत बुबाको पदचाप पछ्याउँदै अघि बढेकी ममता आफ्नो आमा बुवाको सपना पूरा गर्न चाहन्छिन्। कारणवश सङ्गीत क्षेत्र छोड्न बाध्य भएका आफ्ना बुबाको अधुरो सपना उनी पूरा गर्न चाहन्छिन्। शास्त्रीय सङ्गीतमा रुचि राख्ने ममताको सङ्गीतको पहिलो गुरु नै उनको बुबा हुन्। कक्षा 11मा अध्ययनरत ममता निरन्तर सङ्गीतको शिखरतर्फ अग्रसर छिन्। मिङमा लामा नेपाल आइडल सिजन 3 को वाइल्ड कार्डका लागि भिडेकी तेस्रो प्रतियोगी हुन् हेटौँडाकी मिङमा लामा। मिङमाले नेपाल आइडलमा उत्कृष्ट 10सम्म पुगेर चर्चा कमाएकी थिइन्। उत्कृष्ट 10को प्रस्तुतिका क्रममा प्रवीण बेडवालसँग युगल प्रस्तुति दिएकी मिङमाले performance of the day award जिते तापनि उनी सोबाट बाहिरिएकी थिइन्। सोबाट बाहिरिएपछि उनको एउटा डुएटका साथै एउटा सोलो गीत पनि रेकर्ड भएको छ। वाइल्ड कार्ड राउन्डमा मिङमाले थाहा छैन बोलको गीत गाएकी थिइन्। रकिङ प्रस्तुति दिएकी मिङमालाई सबै निर्णायकहरूले स्ट्यान्डिङ ओभेसन दिएका थिए। उनले प्रतियोगितामा 3वटा अवार्ड जितेकी छिन्। मिङमाले पियानो राउन्डमा Berger glamour moment of the week award, gala राउन्डको दोस्रो हप्ता मेघा श्रेष्ठसँगको जोडी प्रस्तुतिका क्रममा Coca Cola uplifting performance of the day award र उत्कृष्ट 9 छनौटका क्रममा प्रवीण बेडवालसँगै Coca Cola uplifting performance of the day award नै जितेकी थिइन्। नेपाल आइडलको स्टेजमा रक स्टारको छवि बनाएकी मिङमा लामाले आफूलाई मेलोडी क्विनका रूपमा समेत प्रस्तुत गरेकी छिन्। 21 वर्षीय मिङमा स्केचेस ब्यान्डमा आबद्ध छिन्। साङ्गीतिक आकाशमा चम्किँदै गरेकी मिङमाले केही गायन प्रतियोगिताहरूमा भाग लिनुका साथै केही कभर तथा ओरिजिनल गीतहरू समेत गाइसकेकी छिन्।
स्कुल पढ्दादेखिको समयदेखि नै विद्यालय स्तरमा हुने गायन प्रतियोगिता तथा हेटौँडाका विभिन्न कन्सर्टहरूमा समेत सक्रिय सहभागी भएकी मिङमाले औपचारिक रूपमा 3 महिनाको मात्र सङ्गीतको कोर्स गरेकी छिन्। हाल स्नातक अध्ययनरत मिङमा कुनै समय विभिन्न लाइभ कार्यक्रमहरूमा समेत सहभागी हुन्थिन्। उनले भोइस अफ नेपालको पहिलो सिजनमा पनि सहभागिता जनाएकी थिइन्। मिङमा सङ्गीतलाई आत्मविश्वास बढाउने मेडिटेसनको रूपमा परिभाषित गर्छिन्। किरण कुमार भुजेल नेपाल आइडल सिजन 3 को वाइल्ड कार्डका लागि भिडेका चौथो प्रतियोगी हुन् किरण कुमार भुजेल। नेपाल आइडलको स्टेजमा भर्सटाइल सिङ्गरका रूपमा ख्याति कमाएका किरण यसअघि नेपाल आइडलको उत्कृष्ट 7सम्म पुगेका थिए। वाइल्ड कार्ड राउन्डमा किरणले नेपाली बाबु बोलको गीत गाएका थिए। उनको प्रस्तुतिमा सबै निर्णायकहरूले स्ट्यान्डिङ ओभेसन पनि दिएका थिए। उनले सोही प्रस्तुतिबाट अवार्ड समेत जितेका छन्। किरणले नेपाल आइडलमा अहिलेसम्म 4वटा अवार्ड जितेका छन्। गाला राउन्डको दोस्रो हप्ताको शुक्रबार उनले Coca Cola uplifting performance of the day award जितेका थिए। त्यस्तै उनले गाला राउन्डको पाँचौं हप्ता उत्कृष्ट 8को प्रस्तुतिका क्रममा केभिन ग्लान्ससँगै संयुक्त रूपमा respect performance of the week award र गाला राउन्डको छैटौं हप्ता उनले Coca Cola uplifting performance of the day award जितेका थिए। उनले वाइल्ड कार्ड इन्ट्रीको प्रस्तुतिका क्रममा पुनः Coca Cola uplifting performance of the day award नै जितेका थिए। 26 वर्षीय किरण महोत्तरीको बर्दिवास निवासी हुन्। अडिसन राउन्डदेखि नै चर्चामा रहेका किरणले स्कुली जीवनदेखि नै गाउन सुरु गरेका हुन्। कक्षा 6 मा अध्ययन गर्दाको समयमा नै उनले गीत गाएको अनुभव छ। दाइले गाएको देखेर दाइकै नक्कल गर्दै गीत गाउन थालेका किरण एसएलसी सकाएपछि विक्रमसम्म 2065 सालमा काठमाडौँ प्रवेश गरेका थिए। काठमाडौँमा आएर सङ्गीत विषय अध्ययन गरेका किरणले ललित कला क्याम्पसबाट सङ्गीतको औपचारिक शिक्षा लिएका छन्। सङ्गीतमा नै स्नातक गरेका किरणले विक्रमसम्म 2065 सालतिर पहिलो पटक आफ्नै गीत निकालेका थिए। 50वटा भन्दा बढी गीतहरूमा आवाज दिइसकेका किरण अहिले जे ब्यान्डमा आबद्ध छन्। मेघा श्रेष्ठ नेपाल आइडल सिजन 3 को वाइल्ड कार्डका लागि भिडेका पाँचौं प्रतियोगी हुन् मेघा श्रेष्ठ। सिजन 3 की एकमात्र गोल्डेन माइक विजेता मेघा यसअघि उत्कृष्ट 5सम्म पुगेकी थिइन्। वाइल्ड कार्ड राउन्डमा मेघाले हिमाली बोलको गीत गाएकी थिइन्। रकिङ प्रस्तुति दिएकी मेघालाई सबै निर्णायकहरूले स्ट्यान्डिङ ओभेसन दिएका थिए। उनले सोही प्रस्तुतिबाट एउटा अवार्ड समेत थप गर्न सफल भएकी छिन्। नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येकी एक प्रतियोगी हुन् मेघा श्रेष्ठ। मेघाले गोल्डेन माइकसँगै गाला राउन्डमा 8वटा अवार्ड जितेकी छिन्। मेघाले गाला राउन्डको पहिलो हप्ता Berger glamour moment of the week award जितेकी थिइन्। त्यस्तै गाला राउन्डको दोस्रो हप्ता मिङमा लामासँगको जोडी प्रस्तुतिमा र तेस्रो हप्ता नेसन पुन मगरसँगको जोडी प्रस्तुतिका क्रममा उनले Coca Cola uplifting performance of the day award जितेकी थिइन्। तेस्रो हप्ता नै उनले respect performance of the week award पनि जितेकी थिइन्। उनले चौथो हप्ता केभिन ग्लान तामाङ, सज्जा चौलागाई र प्रवीण बेडवालसँगै संयुक्त रूपमा Coca Cola uplifting performance of the day award जितेकी थिइन्। त्यस्तै गाला राउन्डको छैटौं हप्ता उत्कृष्ट 7को सोलो प्रस्तुतिका क्रममा उनले Berger glamour moment of the week award जितेकी थिइन्। उनले गाला राउन्डको आठौं हप्ता उत्कृष्ट 5को प्रस्तुतिका क्रममा पनि Berger glamour moment of the week award नै जितेकी थिइन्। साथै उनले वाइल्ड कार्ड राउन्डमा सज्जा चौलागाईसँगै respect performance of the week award जितेकी थिइन्। 24 वर्षीय मेघा काठमाडौँ वसुन्धरामा बस्छिन्। मेघा कक्षा 8मा अध्ययन गर्दाको समयदेखि नै सङ्गीत क्षेत्रमा सक्रिय थिइन्। विभिन्न प्रतियोगिताहरूमा सहभागी भएर पुरस्कार समेत जितेकी मेघाले 15 वर्षको उमेरमा नै भोइस अफ टिनमा सहभागिता जनाएकी थिइन्। सङ्गीतलाई आफ्नो जीवनको अभिन्न अङ्ग भन्न रुचाउने मेघाले वुमन इन कन्सर्ट नामक प्रतियोगितामा ट्यालेन्ट हन्टको उपाधि जितेकी थिइन्। उक्त सोकी आयोजक गायिका अभया सुब्बाले नै उनलाई गायन कलामा अब्बल हुने तरिकाहरू सिकाएको मेघा बताउँछिन्। मेघाले औपचारिक रूपमा सङ्गीत भने सिकेकी छैनन्। उनी आफ्नी आमालाई जीवनको पिल्लरको रूपमा परिभाषित गर्छिन्। सङ्गीत यात्रामा आफन्तको पनि साथ पाएकी मेघाको हजुरबुबा विभिन्न बाजाहरू बजाउन सिपालु छन्। उनका आमा र बुबा पनि गीत सङ्गीतमा रुचि राख्छन्। मेघालाई उनकी आमाले नै नेपाल आइडलमा भाग लिन प्रेरणा दिएकी हुन्। फुडमान्डुमा कार्यरत मेघाले औपचारिक अध्ययन समेत पूरा गरिसकेकी छिन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा नेपाल आइडल सिजन 3 को विजेता को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।